सचिव।
डाक्टर दामोदर रेग्मी।
म यहीँ अर्थ सचिव पनि थिएँ कोशीमा।
यहीँनिर?
ए।
पहिला कोशीमा।
पहिला।
एकदमै अद्भुत राम्रो लाग्यो भन्दै हुनुहुन्छ।
यो लगभग 200 केजीको पित्तलको ढलोटबाट बनाइएको यो
पनि गर्नेछु।
भनेपछि अहिले हेर्दाखेरि केही सुझाव आएन सर?
अहिले त पुरै हेर्न पाएकै छैन। होइन, पुरै नहेरिकन के सुझाव दिनु?
हेर्दै हुनुहुन्छ।
हो।
अहिले म खुसी भएको केही पनि भएको छैन। अहिले खुसी भएको छु, तर यो खुसीलाई अझ राम्रो खुसी बनाउन मेरो आफ्नो विचार पनि हुनसक्छ अथवा यही नै पर्फेक्ट पनि हुनसक्छ।
र यो एउटा पुरानो संरचना भएको पुरानो ट्याङ्कीलाई चाहिँ अन्डरग्राउन्डमा चाहिँ यो विभिन्न संरचनाहरू बनाउने क्रममा यो अन्डरग्राउन्डमा चाहिँ यो अहिले यस्तो निर्माणाधीन अवस्थामा रहेछ यो। ल हेर्नुहोस् त, यो मुनि अन्डरग्राउन्ड ट्याङ्कीको, पुरानो ट्याङ्कीको अन्डरग्राउन्डभित्र यस्तो संरचना बनिरहेको छ। सायद यो विभिन्न भुपु आर्मीहरूले प्रयोग गर्ने सामग्रीहरू राख्नको लागि बनाइएको बङ्कर जस्तो बनाइएको छ। यसो हेर्दा यो बङ्कर नै जस्तो देखिन्छ है। यो अलि अँध्यारो छ, लाइटहरू फिट गरिएका छन्। ल हेर्नुहोस्, यो ठ्याक्कै बङ्कर।
यो सबै सर त अब अनुगमनमा आउनुपर्ने, अहिले साँझ पर्यो।
अहिले अनुगमनमा आउनु भएको छैन अहिले।
होइन, उहाँ सर।
उहाँ पनि दर्शक हो कि अहिले अनुगमन।
हामी घुम्न, माइन्ड फ्रेस गर्न दर्शक।
लु, अब हाम्रो सरले अब यसो थोरै यसको बारेमा कस्तो छ, के छ अब यो।
मैले यो पार्कको बारेमा अलिअलि सुनेको थिएँ, तर अनुभूति गर्न पाएको थिइनँ। अब साथीहरू जाउँ भन्नु समय पनि त्यति थिएन। अनि गइहाल्नु भन्यो पस्न साथै म 4-5 मिनटभन्दा बढी भएको छैन। अब मलाई यो आजको भ्रमणले पुग्दैन। आज त सामान्य अवलोकन मात्रै हुन्छ। आगामी दिनमा थप अवलोकन गर्ने र यसका राम्रा पक्ष पनि हेर्छु र मेरा पनि केही सुझाव छन्। म फेरि कहीँ गएर सुझाव पनि दिने गर्छु। यसो थपथापका कुराहरू पनि आगामी दिनमा पक्कै भएको छु। तर यो खुसीलाई अझ राम्रो खुसी बनाउन मेरो आफ्नो विचार पनि हुनसक्छ अथवा यही नै पर्फेक्ट पनि हुनसक्छ। सुझावै चाहिने भन्ने पनि छैन। आगामी दिनमा यो दोस्रो पटक भ्रमण फेरि चाहियो, त्यो महसुस गर्ने।
ल, एकदम राम्रो कुरा गर्नुभयो। यो हाम्रो चाहिँ गोर्खा चौतारी यतापट्टि भर्खरै निर्माण, एकदमै राम्रो, महत्त्वपूर्ण।
ए।
यो चाहिँ हाम्रो बुपु।
अनि हाम्रो परिचय पाऊँ न।
उहाँहरू हाम्रो
नमस्कार सर, म मिडिया कोशी आवाज भन्ने एउटा मिडिया चलाउँछु।
ए ल, मिडिया भने म त मिडियामा लेखिरहने मान्छे हो फेरि मेरो त।
एकदम राम्रो, उहाँ लेजेन्ड।
म अति लेख्छु। यहाँ आउँदा पनि यहाँ पनि सम्बोधन के छ अरे, यहाँ के हाम्रो मसुम के एउटा केमा लेख्थेँ कि म यहाँ आउँदाखेरि।
मिडियामा। यहाँ आउँदा भनेपछि लेख्न इन्ट्रेस्टै रहेछ
मेरो लेख त दिनदिनै गर्छु।
दामोदर रेग्मी, डाक्टर दामोदर रेग्मी भन्नु आइहाल्छ सर, होला?
हप्ता एक दुईवटा आएको छ, आएन भने किन आएर कता हरायो भन्छन् मान्छेले मलाई। त्यो लेख आएन भने आएर लेख आउँछ, त्यसपछि त्यसलाई मैले उसमा राख्छु कि
लेख आएन।
लाइब्रेरी।
फेसबुक होइन, त्यो जब आउन्न नि, तपाईँ कहाँ हराउनु भयो, बिरामी हुनुभयो कि भन्छ।
यो पार्कको पनि लेख आउँछ होला।
भनेपछि अब यो पार्कको पनि पछि लेख आउने हो सर?
अब पार्कको अहिले लेख्ने स्थितिमा पुगेको छैन। अब यसलाई हेर्न पनि पऱ्यो, थप अध्ययन पनि चाहियो नि फेरि। त्यसै लेखेर भएन नि त। यसले त मेरो लेखेर दुई चारजना पर्यटक त बढ्नु पऱ्यो नि त। एउटा पर्यटक बढ्नु पऱ्यो अथवा खोजकर्ता हुनसक्छ नि, खोजकर्तालाई त्यसले केही इनपुट पनि दियोस्, त्यो हुन्छ।
हुन्छ।
हस्, हस्, ल।
हस्, हस्, धन्यवाद।
हामी हेर्छौँ सर।
यसरी हाम्रो पूर्व अर्थ सचिव होइन त,
हवस् सर।
पूर्व अर्थ सचिवज्यू पनि आइराख्नु भएको छ अवलोकन गर्नको लागि। गोर्खा पार्क अवलोकन गर्दै हुनुहुन्छ।
यो गोर्खा चौतारी भनेर नाम दिनुभएको छ। एकदमै हाम्रो गोर्खाहरूको चाहिँ यसमा हामीले बङ्कर सहित त्यहाँ उतापट्टि एकदमै राम्रो संरचना।
त्यो जुन मृत्यु हुने
त्यो भन्दा नि उहाँले एउटा आफ्नो पहिचानको रूपमा निर्माण गर्नुभएको।
अथवा योगदान दिनु।
हजुर।
गोर्खा वारियर।
हाम्रो बहादुरी
बोना, बोना, बोना।
सिम्बोल। अब हामी यतापट्टि आरा धरान, धरानको नाम चाहिँ आरा काट्ने धरान। उता पनि त्यही भन्छ, के भन्छ त?
आरा नै भन्छ।
हो, त्यो धरान, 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 त्यही धरानबाट चाहिँ नाम भएको। त्यो धरान चाहिँ अब हामी यहाँ देख्छौँ, आरा धरान।
आरा भन्यो, आरा त काट्नेलाई आरा भन्छ नि।
आरा होइन, हो, यस्तोलाई धरान भन्छ क्या हाम्रोतिर चाहिँ।
केलाई?
यो यहाँ काटेको छ नि अब।
ए।
यो धरान हो है, यही धरान पहिला यसको नामबाट चाहिँ सहरको नाम चाहिँ धरान हुन गयो भन्ने हाम्रो चाहिँ एउटा मान्यता।
होइन, धरानको अर्थ चाहिँ काट्ने हो, ए के हो?
अँ, त्यही हो, अर्थै त्यही हो।
ए।
धराबाट त्यो चाहिँ धरान।
यसको नामै तपाईँको धरान, यही तपाईँको जङ्गल थियो, यहाँ काट्नेहरू जस्तै यस्तै आराबाट यो चाहिँ अब धरान भयो क्या यसको नाम।
ए ल,
त्यो चाहिँ यहाँ हाम्रो इष्टदेव निर्माण गर्नुभएको छ। यताबाट
ए यताबाट हुन्छ।
हजुर, यताबाट हुन्छ। यो रहेछ धरान भन्ने त अब हामीले गर्नु पऱ्यो नि त।
हो।
होइन, मैले त फेरि गएर फेसबुकमा राखिहाल्छु कि हो।
म नि एउटा सेल्फी लिएन कहाँ चस्मै ल्याउँ।
ल ल ल, जे गर्नु ल, मेरो पनि निक्ल्यो ल।
आरा धरान। हामी अब माथिसम्म पुगेर आउँछौँ सर। ल।
ल, म यो आरा धरानदेखि माथि यो गोर्खा चौतारी क्षेत्रमा आइरहँदाखेरि तपाईँलाई मैले यो पहिले पनि दृश्य देखाइसकेको छु। र यहाँ बोट बिरुवाहरू मजाले लागेका छन्। विभिन्न आँपका अम्बकका बोटहरूमा फली पनि। बङ्कर नै हो यो, अन्डरग्राउन्ड ट्याङ्कीलाई चाहिँ यस्तो बङ्करको रूपमा चाहिँ यो बनाइएको छ। ल हेर्नुहोस्, खेर गइरहेको यसलाई सदुपयोग गर्ने काम आर्मीहरूले। बाहिर निस्किँदैछु र यो बाहिरको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यस्तो यो बिल्डिङ यो सभा हल जस्तो बनाइएको छ। यसको मुनि अन्डरग्राउन्ड अवस्थामा चाहिँ यो राखिएको छ। ल हेर्नुहोस्, अहिले यो 6:30 6:45 को अवस्थाको यो गोर्खा चौतारी पार्क, यहाँ झलमल्ल लाइट राखिएको छ। इभिनिङ टाइममा पनि काम गर्न हो अथवा यो बाटोको लागि हो। ल हेर्नुहोस्, यो ठ्याक्क अगाडि देखिएको यो गेटको अगाडि राखिएको चाहिँ यो तोप छ। र यहाँ विभिन्न गोर्खा आर्मीहरूले प्रयोग गर्ने सामग्रीहरू सजाउने क्रम जारी छ भने यो गोर्खा चौतारी अगाडि यो जुन बाटो पात छ त्यसमा चाहिँ एउटा ठुलो यहाँनिर प्रतिमूर्तिको रूपमा खुकुरीको प्रतिमूर्ति हुने गरी यो बनिरहेको छ। लगभग यो पार्क अब अन्तिम अन्तिम चरणमा छ, उद्घाटन गर्ने अवस्थामा पुगिसकेको छ। र यसरी इभिनिङ टाइम पनि यहाँ पर्यटकहरूको घुम्न आउने चलि नै रहेको छ। र यो अहिले देखाइरहेको यो बनिरहेको एउटा सानो छापीमा देखिन्छ। यसमा चाहिँ पूर्व यो गोर्खाजहरूकै एउटा प्रतिमूर्ति झल्किने एउटा स्ट्याचु मूर्ति रहने भन्ने कुरा जानकारीमा आएको छ। ल यो सबै अन्नपूर्ण क्षेत्र श्रम संस्कृति पार्कको यहाँ देखिएका बोट बिरुवाहरू सबै यो श्रमदान वृक्षारोपण गरेर लगाइएका हुन्। हेर्नुहोस्, लटरम्म फलहरू पनि फलिरहेका छन्, फुलहरू फुलिरहेका छन्। यहाँ केराहरू, आँपहरू र अम्बकहरू फल्ने क्रममा छन्। ल हेर्नुहोस्, यहाँ फल पनि देखिराखिएको छ। ल यसरी चाहिँ गोर्खा चौतारीबाट म ठ्याक्कै निस्किन आँट्दाखेरि यो साइडमा पूर्ण कदको एउटा प्रतिबिम्ब राखिएको छ, मूर्ति राखिएको छ। ल यो मूर्ति पूर्ण कदको चाहिँ मेयर हर्क साम्पाङज्यूको हो। ल यसरी उहाँले आफ्नो अभिभारा ढुङ्गाको रूपमा बोकेको अभिभारा, धरानको अभिभाराको रूपमा यो लिएको छ। ल यसरी पर्यटकहरू चाहिँ विभिन्न ठाउँबाट अझै पनि साँझको अवस्थामा पनि आइराख्नु भएको छ। बाबु कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभएको तपाईँ? घर कहाँ हो तपाईँको? हो, यहाँ घुम्न आउनुभएको हो? खै बोल्नुहोस् न। धरान छोरा कति क्लासमा पढ्नुहुन्छ?
कति क्लासमा?
B1।
ल यहाँ आज के पार्क घुम्न आउनुभएको? ल राम्ररी घुम्नुहोस् ल।
हस् भन।
ल यसरी है, हस्, पर्यटकहरू घुम्न आइराख्नु भएको छ साँझको समयमा पनि। यहाँ नजिकै धरानको यो नजिकै क्षेत्र रहेको हुनाले साँझकोमा इभिनिङ वाक गर्दै पनि यहाँ घुम्नको लागि पनि आउनुहुन्छ। ल, यो क्षेत्र हेर्नुहोस्, कलात्मक रूपमा बनाइएका यो पार्कहरू जति देखाए पनि देखाउँ देखाउँ जस्तो लाग्ने। ल हेर्नुहोस्, यो रोजन कला आर्टले। ल, यो देखिराख्नु भएको दृश्य चाहिँ एसटिभी रोज गार्डन भित्र रहेको यो फाउन्टेन हो। ल, यो बिचमा ठुलो ढुङ्गा, तीनवटा पिल्लरमा ठुलो ढुङ्गा राखिएको छ र तीनवटा पिल्लरमा प्रकृति, संस्कृति र प्रविधि लेखिएको पनि छ। ल, यो एउटा एसटिभी रोज गार्डनको आकर्षक एउटा फाउन्टेनको रूपमा लिएको छ भने पारी देखिएको एसटिएस रक गार्डन, जुन यो धरान लेखिएको छ, एसटिएस रक गार्डन भित्र यहाँ चिल्ड्रेन्स पार्कहरू पनि छ। ल, यसरी धरानमा चाहिँ यस्ता किसिमका पार्कहरू विभिन्न वडा वडामा पनि बन्नुपर्छ। पर्यटकहरूलाई अथवा केटाकेटी, वृद्ध बाबाआमाहरूलाई यसो बसी बेला गर्ने, भलाकुसारी गर्ने ठाउँहरू पनि वार्ड वार्डमा पनि बन्नुपर्छ। ल, यो श्रम संस्कृति पार्कले अहिले दैनिक हजारौँ राजस्वहरू कलेक्सन गरिरहेको छ भने यसमा आन्तरिक पर्यटकहरू आउने क्रम पनि धेरै सङ्ख्यामा आइराख्नु भएको छ। ल, यो अहिले म ठ्याक्कै एसएनएस चौतारी नेरीको यो रोजलाई सच्याइएको ठाउँमा आइरहेको छु भने म अहिले बाहिरबाट दृश्य लिइरहेको छु र यो बिचमा देखिएको यो जुन स्तम्भ छ, श्रम संस्कृति स्तम्भ, जुन